होम प्रसाद सावित्रा कृष्ण प्रसाद लीला गणेश माधुरी। सकल परिवार तस्य मम अद्य दिने अस्माकं पौत्रीं पुत्रीं गरिमा नाम्नी देव्याः वार्षिक स्मृति दिवसे वार्षिक 31 श्राद्ध कर्मण साङ्गता सुसिद्ध्यार्थं तथा च स्ववैकुण्ठलोक प्राप्ति कामनाया यथाशक्य ब्राह्मणद्वारा श्रीमद्भागवत लक्ष्मीनारायण पूजन पूर्वक श्रीमद्भागवत पाठ यथाशक्य श्रवण कर्मण साङ्गता सुसिद्ध्यार्थं तत्परिपूर्णार्थं भूयसी दक्षिणां द्रव्य वस्त्रयुतं नाना नाम गोत्रेभ्यो नाना नाम शर्मभ्यो ब्राह्मणेभ्यो तथा च कन्याकुमारी भ्य यथा भागं यथा कालं विभज्य दातुभयं सम्प्रदामहे। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्य सकलं परस्मै नारायणाय इति समर्पयामः।
यो नानीलाई पहिले टिका लाएर एउटा पैसा वरण गरेर त्यो सिधा दिउँ नानीको हातमा।
सबैले
नानीलाई पहिले टिका
अब पहिला नानीलाई टिका लगाइदिउँ, अरूलाई गुरुजीलाई टिका लगाएको छ होइन।
चन्दनै लगाउनु।
चन्दन मात्रै।
चन्दन अर्को चोखै बनाउन न त।
अहिले लगाइदिउँ कि हुन्छ हुन्छ, तर त्यसलाई अलिक चन्दन थपौँ भने राम्रो लाग्छ भन्नु खोजेको।
चन्दन छ? हो त्यो।
त्यहाँ बट्टा कहाँ थियो?
यता
यो बट्टा यहाँ छ, अर्को
पानी बाबालाई।
यो बट्टा यो पनि लाग्छ।
बिहान आफूले खाइदिनु।
हो त्यो लगाउनु त। नानीलाई लगाइदिउँ।
एउटा अर्को एउटा सानो पैसा पनि दिउँ है, त्यो वरण गर्नुपर्छ टिका लगाएपछि।
सिक्का।
गुरुलाई आज वरण गरेको छ कि छैन?
होइन, नलाई हुन्छ।
नानीलाई टिका लगाइदिउँ।
टिका लगाइदिने, दान दिने, अनि हामीले टिका लगाइदिने, अनि लगाइदिने। अनि हो। लु अब यो
नानीको हातमा सिधा राखिदिउँ त त्यो वस्त्र सहितको।
जसले सारेपछि दिइहाल्ने है।
हुन्छ हुन्छ हुन्छ। त्यो एकजनाले लगेर त्यो कपडा फेराइदिनु, लाउन हुनेछन् भने कसैलाई पठाउँ त्यो कपडा फेर्नु। अब त्यो गुरुलाई पनि टिका लगाएर दिउँ। उठाएर ल्याउनु त भाइ।
जसले उठायो त्यसैलाई दिने है।
सर्वदेव नमस्कारं।
काकाले यता दिने।
टोपी लगाइदिउँ, टोपी लगाइदिउँ, टोपी लगाइदिउँ।
टिको लगाइसकेको छ अघि।
यो टोपी लगाइदिउँ, समाएर लगाइदिउँ। लगाइदिउँ।
के भयो?
हात आउने देऊ न त। भइसक्यो त। चन्दन अलिकति कहाँ छ लाउने चन्दन निकाल्नु त। चन्दन चन्दन खोइ सीता चन्दन चन्दन छैन हौ।
अब त्यहाँ अक्षता, त्यहाँ टिका लगाउने अक्षता पनि खोलेको।
अब यहाँ तपाईँहरूलाई टिका लगाइदिनु।
दादा पानी। खोल्नु त दिदी।
गणेश भाइ एकैछिन यहाँ आउनु।
ल दादा म आएँ ल।
ल अब बसौँ, बसौँ, टिका लगाउनु। तपाईँले लाउनुभन्दा पहिला हामीले लाउने, अनि मात्रै तपाईँले अरूले
टिका अब पहिले काकालाई लगाइदिनु चाहनुहुन्छ?
एक टिका अलिक पुग्छ यसले।
आमालाई।
खोइ ल्याउ न बनाऊ।
बनाउन नि, टिका बनाऊ।
यसो दुना दाजु।
त्यो
यता ल्याऊ।
त्यो
यता ल्याउ न।
अष्टगन्ध।
चन्दन मात्रै।
आज त अक्षत श्राद्ध सकेपछि त अक्षतै लाउँदा पनि हुन्थ्यो, पहेँला अक्षत लाउँदा पनि हुन्थ्यो।
आज त
आज अक्षतै होइन र, बोका आउने हो, आज अक्षतै लगाउनु।
अलि धेरै भिजाउँ त त्यसो भए।
सबैलाई पुग्ने गरी, सबैलाई पुग्ने गरी।
त्यो भएन, थोरै भए चामल पकाउनु पर्छ पहिले।
थोरै लाउनु, अलिकति पानी पाखाले
चामल अलि सबैलाई पुग्ने गरी।
अलि हाल चामल एकैचोटि बस्छ न।
है पुग्छ है,
पुग्छ हौ, धेरै हुँदैन त्यो त यसो
धेरै।
पुग्छ है, पुग्छ।
केसरी चाहिँ पुगेन।
बसिँदैन, बसिँदैन।
आमालाई तपाईँहरूलाई सबैलाई हुन्छ कि।
बुझ्यो, एउटा राम नाम, यो एउटा काकालाई हेरौँ, एउटा काकालाई हेरौँ, अनि आमालाई राम नाम हेरौँ।
यहाँ ल्याऊ, यहाँ।
राम नाम कहाँ छ?
कस्तो कालो।
केसरी छ।
केसरी हो त्यो, केसरी लाउन अब त्यहाँनिर।
भोलि लगाइदिनु,
दिदी, दिदी लु।
आज टिका लगाउने, लगाउने, लगाउने।
दिदी लु यो। काका खै?
यहाँ पछाडि।
काका पछाडि।
भिडियो खिच्दैको, हल्लाउनु हुँदैन, भिडियो राम्रो आउँछ।
यहाँ नि यो तपाईँहरूलाई कि काकालाई हुन्छ, समान गर्नुहोस्।
पहिला काकालाई अनि
त्यहाँ अर्को उ यहाँ अर्को मेरो त्यहाँ उसमा टोपी छ त्यहाँ मम्मीलाई त्यहाँ।
खोइ काकी।
जा भाइ बोला काकी।
लु यहाँ तपाईँलाई
अनि हजुर हो गयो हो ए हो।
भेटिएन त बुवा, भेटिएन, छैन ब्यागमा।
मम्मीलाई सोध त।
अघि लगाएको भए पनि हुन्छ नि।
टोपी
अघि लगाएको टोपी छ नि सर।
छ, त्यहाँ छ। होइन, अहिले भर्खर दुईवटा थियो।
साबिक ल्याइदिउँ न।
बुवाको ब्यागमा सबै।
ठुली भाउजू पनि आउनु त त्यहाँ, ठुली भाउजूलाई बोलाउनु।
अब यहाँ तपाईँको साबिक टोपी आउँदैछ।
आउँदैछ, आउँदैछ।
अब
यहाँ टोपी मैले।
अब
तपाईँलाई यहीँबाटै गरेँ।
लु अब फेरि
यहाँ
के छ?
बल्ल आइपुग्यौ आज,
छोडिदेऊ अब।
कहिले आइपुग्यो कि नानी?
होइन, टोपी भनेको त टोपी नै हो नि।
बुवालाई तपाईँले राखेको
कहाँ गयो?
नेपालीको सबैभन्दा ठुलो टोपी नै
धर्का नयाँ
लगाउनु लगाउनु ल्याउनु
हो।
यो गाडीमा पो गएको थिएँ क्या।
लगाइसक्यो।
होइन, आमालाई।
होइन, भइगयो त यो।
होइन, अब लिन जानुभयो, भए पनि
भए पनि होइन, भए पनि
आमा छ त।
लिन जानुभयो।
गर्नु
यो अब कति भयो? अब यहाँ रहेछ ल।
ए त्यो त्यो त कायन
अब बिदा भयो। त्यो फुत्काउन अब।
कायन वाचा मनसेन्द्रियर्वा
के सेलाउने?
लु लगाउनु त्यो टोपी ए लगाइसक्नुभयो।
टिका लाएर सेलाउने भने
आयु
अब हुन्छ।
लुगा लाउँदा हुन्छ गुरु? सम्मान गर्ने भयो
भयो।
आमालाई पनि सम्मान गर्ने हो।
गर्नु पर्यो।
त्यहाँ एउटा काम दोष आउने हो त्यो।
कस्तो
आमालाई नगरी हुन्छ त?
तिमी गर्ने दिदी
गर्ने नै त्यही हिजो मैले 10वटा भनेको थिएँ नि।
काका काकीलाई पनि काकालाई यहाँ गरिहालिन्छ अनि तरिका पनि गर। आऊ यता आऊ।
होइन, गुरुले लगाइदिनु। अप्ठ्यारो भएन।
आमाले ढोकिहाले पनि खुट्टा ढोक्ने
काकी
खै महतारीलाई ढोगौँ पहिला।
हातले पो नमस्ते गर्ने त यसरी नमस्ते गर्नु, सबैलाई नमस्ते
बस्न हुँदैन।
खोइ बा सबैलाई
आयु धनं विद्या सर्वं
गुरु। खै खै काका,
खै काका गइ बा,
खै पहिला काकी।
काका बा चाहिँ खै
भाउजूलाई गोडामा ए काकीलाई चाहिँ हुन्छ, भाउजूलाई त हातमा है।
त्यो गरेको छैन।
किन पऱ्यो भने भाउजूलाई चाहिँ हातमा।
खोइ हो बा, बा खै मेरो त ढोग्ने, मेरो ढोग्ने धेरै छैनन्, थोरै छन् मेरो घरमा।
मलाई खोइ आमा भन न
ढोग्नेमा मात्रै
एउटा आउला भन्नु न,
म
हो धेरै।
यो भेट चाहिँ अलि फेर्नै पर्छ भनेर
एउटा चाहिँ आउला भन्नु।
दादा हेर्नु
नयाँ मङ्गल।
त्यतै
दाजु नमस्कार।
त्यहाँ बहिनीलाई पनि लगाइदिनु।
मेरो छोरीलाई पापा
ल
होइन, उही ची ची ची
ल पापाले
पहिला पहिला
बुहारीलाई लगाइदिनु न बहिनी। हो त्यहाँ, हो त्यहाँ, हो त्यहाँ छ।
पापा
ओढाइदिउँ ओढाइदिउँ ओढाइदिउँ।
होइन नि, त्यो खुसी यो त के भने यो
नानी त्यो खाम कहाँ राख्यो? खै काकी आमा
नयाँ फेर्ने भन्ने कुरा हो क्या।
नयाँ फेर्ने भनेको त्यो कपडा वस्त्र,
कान्छाले ढोग्नु उसले लैजाला
खै
पुरानो पुरानो
भनेर नि। अब
बा
कपडाहरूलाई हामीले नयाँ बनायौँ भनेर कपडा फेरेको भनेको यसलाई भनेको।
अनि यसो यता
आमालाई बिदा ढोग्ने पालो। अब आमालाई मैले गर्न पाइनँ।
अनि तँलाई खाम दिएको थिएन हिजो?
लु तिम्रो बहिनीलाई सम्मान गर गर।
हँ, आमालाई दिए अरे, खाम दिएन आमालाई।
लु मैले गर्ने हो नि त, उसलाई त हो त।
मेरा ढोग्नु हुँदैन, तिमीले हातले ढोग्नुपर्छ यसरी। अब आजदेखि तिमीहरूले ढोग्नु होइन, यसो गर्नुपर्छ मलाई।
सबैलाई
लु यो खान्छ है,
ल ल पापा ल
अब यो खान जब राख्नुपर्ने।
अरू कोही छैन
मेरो ज्ञानी
फेर्नु
अब घरकाले होइन,
भयो भने
ज्ञानी
चेलीबेटीलाई
चेलीबेटीलाई अब बुवाहरूले गर्नुहुन्छ नि।
नानी खाम त्यो पैसा
म गर्छु।
अब ज्ञानी छ मेरो नानी।
यो यहाँ खुद्रा यो थन्क्याउँ होइन,
यति कि लगाइदिनु अरूले यसलाई।
त्यो थाम्क्यौँ।
अनि यता अरू हाम्रो यसो उठाइदिनु। अहिले अब हामी खाने हो।
अब यो नि यो उठाउँ
अब यसो यसलाई एउटा पैसा फुर्तीको लागि दिँदैन।
कसलाई?